बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2076 साल चैत 13 गते सतगुरुवार 26/3 सन् 2020 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, जसरी तिमी आत्माहरूलाई यो शरीर रूपी सिंहासन मिलेको छ, त्यस्तै बाबा पनि यी दादाको सिंहासनमा, त्यस्तै बाबा पनि यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको आफ्नो सिंहासन छैन, उहाँको आफ्नो सिंहासन छैन। मीठे बच्चे, जसरी तिमी आत्माहरूलाई यो शरीर रूपी सिंहासन मिलेको छ, त्यस्तै बाबा पनि यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको आफ्नो सिंहासन छैन। प्रश्न, जुन बच्चाहरूलाई ईश्वरीय सन्तानको स्मृति रहन्छ, ईश्वरीय सन्तानको स्मृति रहन्छ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई ईश्वरीय सन्तानको स्मृति रहन्छ, उनीहरूको निशानी के हुन्छ? होला यो याद रहन्छ कि म ईश्वरको सन्तान हुँ, ईश्वरको बच्चा हुँ। यो स्मृति जसलाई छ उसको निशानी के हुन्छ? उत्तर, उनीहरूको सच्चा प्रेम, उनीहरूको सच्चा प्रेम एक बाबासँग हुन्छ। सच्चा प्रेम एक बाबासँग हुन्छ। ईश्वरीय सन्तान कहिले पनि, ईश्वरीय सन्तान कहिले पनि आपसमा लड्दैनन्, झगडा गर्दैनन्। ईश्वरीय सन्तान कहिले पनि आपसमा लड्दैनन्, झगडा गर्दैनन्। उनको कुदृष्टि कहिले हुन सक्दैन। उनको कुदृष्टि कहिले हुन सक्दैन। जब ब्रह्मा कुमार कुमारी, जब ब्रह्मा कुमार कुमारी अर्थात् भाइ बहिनी बन्छन्, ब्रह्मा कुमार कुमारी अर्थात् भाइ बहिनी बन्छन् भने विकारी दृष्टि जान सक्दैन। भाइ बहिनी बन्छन् भने विकारी दृष्टि जान सक्दैन। के निशानी सुनाए बाबाले? ईश्वरीय सन्तानको स्मृति रहने आत्माको निशानी के हो? बाबासँग उसको सच्चा प्रेम रहन्छ, कहिले पनि आपसमा लड्दैनन्, झगडा गर्दैनन्, कुदृष्टि कहिले पनि जान सक्दैनन्। किनकि जब ब्रह्मा कुमार कुमारी अर्थात् भाइ बहिनी बन्छन् भने भाइ बहिनीको विकारी दृष्टि जान सक्दैन। गीत छ, छोड भी दे आकाश सिंहासन इस धरती पर आजा रे। ओम शान्ति। अब बच्चाहरूले जानेका छन्, बाबाले आकाश सिंहासन छोडेर यी दादाको तनलाई आफ्नो सिंहासन बनाउनु भएको छ। त्यो छोडेर यहाँ आएर बस्नु भएको छ। यो आकाश तत्व त हो जीव आत्माहरूको सिंहासन। आत्माहरूको सिंहासन हो त्यो महतत्व परमधाम। आत्माहरूको सिंहासन घर हो महतत्व अर्थात् परमधाम, जहाँ तिमी आत्माहरू बिना शरीर रहन्थ्यौ। जसरी आकाशमा सितारा स्थित छ नि, त्यस्तै तिमी आत्माहरू पनि धेरै सूक्ष्म सूक्ष्म त्यहाँ रहन्छौ। आत्मालाई दिव्य दृष्टि बिना देख्न सकिँदैन। तिमी बच्चाहरूलाई अहिले यो ज्ञान छ, जसरी तारा कति साना छन् त्यस्तै आत्माहरू पनि बिन्दी समान छन्। अहिले बाबाले सिंहासन त छोडिदिनु भएको छ। कसको लागि? कसको लागि? बाबा आफ्नो सिंहासन अर्थात् परमधाम छोडिदिनु भएको छ। कसको लागि? कसको लागि? किन? बच्चाहरूको लागि, हैन? यो सृष्टिमा बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ, तिमी आत्माहरू पनि सिंहासन छोडेर यहाँ यस शरीरलाई आफ्नो सिंहासन बनाउँछौ। मलाई पनि अवश्य शरीर हुनुपर्छ। मलाई बोलाउँछ नै पुरानो दुनियाँमा। गीत छ नि, दूर देशका दूर देशका रहनेवाला आया देश पराया। तिमी आत्माहरू जहाँ रहन्छौ त्यो हो तिमी आत्माहरू र बाबाको देश। फेरि तिमी स्वर्गमा जान्छौ, जसको स्थापना बाबाले गराउनुहुन्छ। बाबा स्वयं त्यस स्वर्गमा आउनुहुन्न। जुन स्वर्ग दुनियाँको स्थापना बाबा गर्दै हुनुहुन्छ, तर बाबा त्यस स्वर्गमा आउनुहुन्न। स्वयं त वाणी भन्दा पर वानप्रस्थ अवस्थामा गएर रहनुहुन्छ। स्वर्गमा उहाँको आवश्यकता पर्दैन। उहाँ त दुःख सुखबाट अलग हुनुहुन्छ। तिमी त सुखमा आउँछौ अनि दुःखमा पनि आउँछौ। सुख पनि मिल्छ अनि दुःख पनि मिल्छ आत्माहरूलाई, तर बाबा सुख दुःख भन्दा पनि पर छ। अहिले तिमीलाई थाहा छ हामी ब्रह्मा कुमार कुमारीहरू सबै को हुन्? ब्रह्मा कुमार कुमारी माना, ब्रह्मा कुमार कुमारी माना भाइ बहिनी हौ। किनकि ब्रह्मा कुमार र कुमारीको सम्बन्ध छ नि, त भाइ बहिनी हौ। एक आपसमा कुदृष्टिको ख्याल पनि आउनु हुँदैन। यहाँ तिमी बाबाको सन्मुखमा बसेका छौ, आपसमा भाइ बहिनी हौ। पवित्र रहने युक्ति हेर कस्तो छ। बाबाले यो पनि आत्मालाई पवित्रता हैन, पवित्रताको पाठ सिकाउनको लागि, पवित्र सम्बन्ध निर्वाह गर्नको लागि बाबाले युक्ति रच्नु भएको छ। बच्चे सबैले आफूलाई के सम्झ? ब्रह्मा कुमार कुमारी भाइ बहिनी। यी कुरा शास्त्रहरूमा छैन। सबैका पिता एक हुनुहुन्छ, त्यसैले सबै बच्चाहरू भयो नि। बच्चाहरूले आपसमा लडाईँ झगडा गर्नु पनि हुँदैन। यसै समय तिमीले जानेका छौ कि हामी ईश्वरीय सन्तान हौँ। पहिला त आसुरी सन्तान थियौँ, फेरि अब सङ्गम युगमा ईश्वरीय सन्तान बनेका छौ। फेरि सतयुगमा बन्छौ कुन सन्तान? कुन सन्तान? सतयुगमा बन्छौ कुन सन्तान? दैवी सन्तान, हैन? अहिले छौँ ईश्वरीय सन्तान। पहिला के थियो? आसुरी सन्तान। अहिले छौँ ईश्वरीय सन्तान। भविष्यमा के बन्ने छौँ? दैवी सन्तान। यो चक्रको बारेमा बच्चाहरूलाई थाहा भएको छ। तिमी ब्रह्मा कुमार कुमारी हौ, फेरि कहिले पनि कुदृष्टि जानु हुँदैन। सतयुगमा कुदृष्टि हुँदैन। कुदृष्टि रावणको राज्यमा हुन्छ नि। तिमी बच्चाहरूलाई केवल एक बाबाको सिवाय अरू कसैको पनि याद रहनु हुँदैन। सबैभन्दा धेरै एक बाबामा प्रेम होस्, हैन? कसमा प्रेम होस्? कसमा प्रेम होस्? केवल एक बाबामा प्रेम होस्। मेरो त एक शिव बाबा, दोस्रो न कोही। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिमीलाई शिवालयमा चल्नु छ। शिव बाबाले स्वर्ग स्थापना गरिरहनु भएको छ। आधा कल्प रावण राज्य चल्यो, जसबाट दुर्गति पायो। रावण के हो, उसलाई किन जलाउँछन्, यो पनि कसैले जानेका छैनन्। शिव बाबालाई पनि जानेका छैनन्। जसरी देवीहरूलाई सजाएर पूजा गरेर डुबाउँछन्, शिव बाबाको पनि माटोको के बनाउँछ? शिवलिङ्ग बनाए पूजा आदि गरेर फेरि माटो माटोमा मिलाइदिन्छन्। त्यस्तै गरी रावणलाई पनि बनाएर फेरि जलाइदिन्छन्, तर केही पनि बुझ्दैनन्। भन्ने पनि गर्छन्, अहिले रावणको राज्य हो, राम राज्य स्थापना हुनु छ। गान्धी पनि राम राज्य चाहन्थे। यसको मतलब यो कुन राज्य हो? यो कुन राज्य हो? रावणको राज्य हो। त्यही भएर राम राज्यको कामना गर्छन्। जो बच्चाहरू यस रावण राज्यमा काम चितामा बसेर जलेका छन्, बाबा आएर फेरि उनीहरूमाथि ज्ञान वर्षा गर्नुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। जसरी सुक्खा जमिनमा बरसात भएपछि घाँस उम्रिन्छ, हरियाली हुन्छ, हैन? बर्खा नभएसम्म सुक्खा हुन्छ, बर्खा भएपछि हरियाली हुन्छ, घाँस उम्रिन्छ नि। तिमी माथि ज्ञानको वर्षा नहुनाले कति कंगाल बनेका थियौ।
बाबा पनि भन्नुहुन्छ तिम्रोमा के थिएन? के थिएन? ज्ञान थिएन, त्यही भएर तिमी कंगाल बनेका छौ, बनेका थियौ। अहिले फेरि ज्ञान वर्षा हुन्छ जसबाट तिमी विश्वको मालिक बन्छौ। रहन त तिमी बच्चाहरू गृहस्थ व्यवहारमा रहन्छौ, तर भित्र धेरै खुसी रहनुपर्छ। जसरी कोही गरिबका छोराछोरीले पढ्छन् भने पढाइबाट अधिवक्ता आदि पनि बन्छन्, हैन? कोही गरिब बच्चाहरू हुन्छन्, पढाइमा होसियार हुन्छ, पढाइमा ट्यालेन्ट हुन्छ, ऊ पढेर ठुलो व्यक्ति पनि बन्न सक्छ, अधिवक्ता बन्न सक्छ, डाक्टर बन्न सक्छ, इन्जिनियर बन्न सक्छ, हैन? अगर उसमा खुबी छ, पढाइ पढ्ने सोख छ भने। उनीहरू पनि ठुला बडाको साथमा बस्छन्, खान्छन्, पिउँछन्, हैन? गरिब भए तापनि के छ? के छ? भले गरिब परिवारमा जन्मिएको छ, तर फेरि पनि पढाइको मेहनतको आधारमा ऊ ठुलो व्यक्ति बनिहाल्छ, हैन? त्यही भएर ठुलो व्यक्तिको साथ बस्छन्, खान्छन्, पिउँछन्। भिल्नेको कुरा पनि शास्त्रहरूमा छ नि। तिमी बच्चाहरूलाई थाहा छ, जसले सबैभन्दा धेरै भक्ति गरेका छन् उनी आएर सबैभन्दा धेरै धेरै के लिन्छ? ज्ञान लिन्छ, हैन? बाबा भन्नुहुन्छ जसले धेरै भक्ति गरेका छन् त्यो आत्माले फल पनि धेरै प्राप्त हुन्छ, अर्थात् उसलाई ज्ञान पनि धेरै मिल्छ। सबैभन्दा धेरै सुरुदेखि त हामीले भक्ति गरेका हौँ, फेरि हामीलाई नै बाबाले स्वर्गमा पहिला पहिला पठाइदिनुहुन्छ। यो ज्ञानयुक्त यथार्थ कुरा। वास्तवमा हामी नै पूज्य थियौँ, फेरि पुजारी बन्छौँ, तल उत्रिन्छौँ। बच्चाहरूलाई सारा छैनन्, नेति नेति भनिदिन्छ। पछि गएर यी सन्यासी आदि सबै आएर आस्तिक अवश्य बन्छन्। पछि त सबैलाई साक्षात्कार हुनेछ, सबैलाई बाबाको परिचय मिल्नेछ, होइन? बाबाले नास्तिककोलाई भन्नुहुन्छ, जसले भगवानलाई जान्दैनन्, भगवानको परिचय छैन, आफ्नो परिचय छैन, उसलाई बाबाले नास्तिक भन्नुहुन्छ। सन्यासीहरूलाई पनि भगवानको बारेमा थाहा छैन, त्यही भएर सन्यासी पनि नास्तिक भए, होइन? तर अन्तमा बाबा भन्नुहुन्छ ऊ आएर आस्तिक बन्छन्। कुनै एक सन्यासी आयो भने उनको सबैलाई विश्वास कहाँ हुन्छ र? भन्छन् यिनलाई बीकेले जादु लगाएका हुन्, हैन? पक्का पनि यसलाई जादु लागेको छ, ब्रह्मा कुमारीहरूले जादु लगाएको छ, हैन? उनको शिष्यलाई गद्दीमा बसाएर उनलाई उडाइदिन्छन्। यस्ता धेरै सन्यासी तिम्रो पासमा आएका छन्, फेरि गुम हुन्छन्। यो हो धेरै अद्भुत ड्रामा। अहिले तिमी बच्चाहरूले आदिदेखि लिएर अन्तसम्म सबै जानेका छन्। तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार धारणा गर्न सक्छन्। बाबाको पास सारा ज्ञान छ, तिम्रो पास पनि हुनुपर्छ। दिन प्रतिदिन कति सेन्टरहरू खोल्दै जान्छन्। तिमी बच्चाहरू धेरै दयालु बन्नु छ। बाबा भन्नुहुन्छ आफैलाई दया गर। सबभन्दा पहिला त दया कसको माथि? आफैमाथि दया गर। जसले आफूलाई आफ्नै माथि दया गर्छ उसले अरूलाई पनि दया गर्न सक्छ, हैन? त्यही भएर सबैभन्दा पहिला त आफैलाई दया गर, निर्दयी नबन, आफूलाई नै दया गर्नु छ। कसरी? कसरी त्यो पनि सम्झाइरहनुहुन्छ। अब कसरी दया गर्ने त, हैन? आफूलाई सुधार्ने, आफूलाई श्रीमतमा चलाउने, हैन? बाबा समान बन्ने, आफ्नो माथि आफै कृपा गर्ने। र जसले आफ्नो माथि दया गरेर आफूलाई परिवर्तन गर्छन्, हैन, आफूलाई सुधार्छन्, उसले अरूलाई पनि सुधार्न सक्छ, अरूको माथि पनि दया गर्न सक्छ। बाबालाई याद गरेर पतितबाट पावन बन्नु छ, फेरि कहिले पतित बन्ने पुरुषार्थ गर्नु हुँदैन। दृष्टि धेरै राम्रो हुनुपर्छ। हामी ब्राह्मण ईश्वरी सन्तान हौँ, ईश्वरले हामीलाई गोद लिनुभएको छ। अब मनुष्यबाट देवता बन्नु छ। पहिला सूक्ष्मवतनवासी फरिस्ता बन्छौ, अहिले तिमी फरिस्ता बनिरहेका छौ। सूक्ष्मवतनको पनि रहस्य बच्चाहरूलाई सम्झाएको छु। यहाँ हुन्छ टकी, सूक्ष्मवतनमा हुन्छ मुभी, इसाराले चल्ने, इसाराको भाषा। यहाँ शब्दको भाषा र सूक्ष्मवतनमा के छ? मौनको भाषा, इसाराको भाषा। मूल वतनमा फेरि के हुन्छ? इसारा हुन्छ, टकी हुन्छ, मुभी हुन्छ? हुँदैन। मूल वतनमा छ साइलेन्स, शान्ति, हैन? यहाँ यस दुनियाँमा छ वाणीको भाषा, मुखको भाषा, सूक्ष्मवतनमा छ इशाराको भाषा, हैन? र परमधाममा के छ? मूलवतनमा के छ? साइलेन्स। सूक्ष्मवतन हो फरिस्ताहरूको वतन। जसरी भूतको छायाको शरीर हुन्छ नि, हैन? आत्मालाई शरीर नमिलेपछि भड्किरहन्छ। आत्मालाई पनि सूक्ष्म शरीर मिल्छ। जबसम्म यो स्थूल शरीर हुँदैन उसको पनि सूक्ष्म शरीर हुन्छ। त्यसलाई भूत भनिन्छ, किनकि स्थूल शरीर छैन, छाया मात्रै छ, हैन? त छाया मात्रै हुनाले त्यसलाई के भनिन्छ? भूत भनिन्छ, हैन? उसलाई यी आँखाले पनि देख्न सकिन्छ। यो फेरि हो सूक्ष्मवतनवासी फरिस्ता। अब फरिस्ता पनि त एक प्रकारको के हो? छाया हो नि। तर त्यो फरिस्ता कस्तो हुन्छ? पवित्र, हैन? त्यसको छाया के हुन्छ? पवित्रता हुन्छ। त्यसको छायामा लाइट हुन्छ, प्रकाश हुन्छ, चम्किलो हुन्छ, हैन? तर जो भूतवाला आत्मा छ, इभिल आत्मा छ, त्यसको छाया कस्तो हुन्छ? कालो हुन्छ, त्यसले दुःख दिन्छ। तर फरिस्ता एन्जेल जसको छायामा के छ? शक्ति छ, प्रकाश छ, लाइट छ, पवित्रता छ, हैन? त्यो फरिस्ताले सबैलाई सुख दिन्छ। यी सबै कुरा धेरै बुझ्नुपर्ने छ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यसको तिमीलाई ज्ञान छ। घुमफिर गर्दा बुद्धिमा यो सारा ज्ञान रहनुपर्छ। हामी वास्तवमा मूल वतनको निवासी हौँ। अब हामी सूक्ष्म वतन हुँदै त्यहाँ जान्छौँ, हैन? परमधाममा जानुभन्दा पहिला वाया कहाँबाट जाने? कहाँबाट जाने? बाबा भन्नुहुन्छ, बच्चे तिमी जब फरिस्ता बन्छौ, हैन, तिम्रो जब सूक्ष्म शरीर हुन्छ तब तिमी सूक्ष्म वतन हुँदै परमधाममा जान्छौ। तर परमधामदेखि जब तिमी यो सृष्टिमा आउँछौ त्यति बेला सूक्ष्म वतन हुनुहुन्छ? हुँदैन, हैन? तिमी डाइरेक्ट यो परमधामदेखि यो साकारी सृष्टिमा पाठ बजाउनको लागि आउँछौ। बाँकी जब तिमी परमधाममा जान्छौ त वाया सूक्ष्म वतन हुँदै जान्छौ, हैन? हामी वास्तवमा मूल वतनका निवासी हौँ। अब हामी सूक्ष्म वतन हुँदै त्यहाँ जान्छौँ। बाबा सूक्ष्म वतन यसै समयमा रच्नुहुन्छ। पहिला सूक्ष्म फेरि स्थूल हुन्छ। अहिले यो हो सङ्गम युग, यसलाई ईश्वरीय युग भनिन्छ, त्यसलाई दैवी युग भनिन्छ। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। कुदृष्टि जान्छ भने फेरि उच्च पद पाउन सक्दैनौ, हैन? दृष्टि अगर तलमाथि हुन्छ, दृष्टिमा अलिकता पनि अपवित्रता छ भने फेरि उच्च पद पाउन सक्दैनौ। अहिले तिमी ब्राह्मण ब्राह्मणी हौ नि, फेरि घर पुगेर बिर्सिनु छैन, हैन? तिमीहरू सङ्ग दोषमा आएर बिर्सिन्छौ। तिमी हंसहरू ईश्वरीय सन्तान हौ, तिम्रो कसैसँग पनि आन्तरिक ममत्व हुनु हुँदैन। आपसमा रुहानी प्यार, स्नेह, रुहानी प्यार, रुहानित हुनुपर्छ, तर आन्तरिक रूपमा कसै पनि देहधारी आत्मासँग ममत्व हुनु हुँदैन। यदि ममत्व जान्छ भने बाबाले उसलाई के टाइटल दिनुहुन्छ? अगर कसैमा मोह जान्छ, ममत्व जान्छ भने बाबाले उसलाई के टाइटल दिनुहुन्छ? बाबा भन्नुहुन्छ मोहको बाँदरनी हो, हैन? के टाइटल दिनुभयो बाबाले? मोहको बाँदरनी हो, हैन? किनकि बाँदरहरूलाई धेरै मोह हुन्छ नि, हैन? आफ्नो बच्चाहरूको प्रति कति मोह हुन्छ, देख्छ नि। अगर बच्चा मरेछ तब पनि छोड्दैन, कति दिनसम्म झुन्डाएर पनि लिएर हिँडिरहन्छ, कति मोह छ। त्यस्तै बाबा हुन्छ, अगर मोहको स्वभाव छ, हैन, मोह जान्छ, कुनै पनि व्यक्ति देहधारीको प्रति मोह जान्छ भने त्यसलाई भन्छ मोहको बाँदरनी। तिम्रो धन्दा नै हो सबैलाई पावन बनाउनु, तिमी हो विश्वको स्वर्ग बनाउनेवाला। कहाँ ती रावणका आसुरी सन्तान, कहाँ तिमी ईश्वरीय सन्तान। कति फरक छ, हैन? कहाँ ती आसुरी रावणको सन्तान, तर हामी को हौँ? ईश्वरीय सन्तान। तिमी बच्चाहरूलाई आफ्नो अवस्था एक रस बनाउनुको लागि के गर्नुपर्छ? बाबा चाहिँ तिमी बच्चाहरूलाई आफ्नो अवस्था एक रस बनाउनुको लागि के गर्नुपर्छ? कुन पुरुषार्थ गर्नुपर्छ? सबै कुरा देखेर पनि मानव देख्नु छैन, हैन? अगर एक रस अवस्था बनाउनु छ भने सबै कुरा देखेर पनि मानव देख्नु नै छैन। यो अभ्यास गर्नु छ। यसमा बुद्धिलाई एक रस राख्नु छ। हिम्मतको कुरा हो नि, यो आँखाले देखेर पनि नदेख्नु, हैन? बाबा चाहिँ आँखाले देखेर पनि नदेख्नु, त यो त पक्का अभ्यास गर्नुपर्छ नि, हैन? हिम्मतको कुरा हो नि। सम्पूर्ण बन्न मेहनत लाग्छ।
सम्पूर्ण बन्न समय लाग्छ। जब कर्मातीत अवस्था होस् तब त्यो दृष्टि बस्छन्, तबसम्म केही न केही आकर्षण भइरहन्छ, हैन। जबसम्म यो अवस्था हुँदैन, कर्मातीत अवस्था बन्दैन, तबसम्म दृष्टि कतै न कतै गइरहन्छ, कतै देहधारीको तरफ, कतै वस्तुको तरफ, कतै वैभवको तरफ, कतै कुनै साधनको तरफ, हैन। आफ्नो दृष्टि कतै न कतै गइरहन्छ, कुनै न कुनै प्रति आकर्षण भइरहन्छ। यसमा बिल्कुल उपराम हुने पर्ने हुन्छ, लाइन क्लियर हुनुपर्छ। देखेर पनि मानौ तिमीले देख्दैनौ, यस्तो अभ्यास जसको हुन्छ उसैले उच्च पद पाउँछ। कुन अभ्यास गर्ने? आज बाबाले भन्नुभयो कुन अभ्यास गर्ने? देखेर पनि कसैलाई देख्नु छैन। जबसम्म यो अभ्यास तिमीले गर्दैनौ, यसको लागि त हिम्मत चाहियो नि, मेहनत चाहियो नि भन्नुहुन्छ बाबा, हैन? समय त लाग्छ नि। जब यो अभ्यास हुन्छ तब उसैले उच्च पद पाउँछन्। अहिले यो अवस्था कहाँ छ र? सन्यासीहरूले यी कुरा बुझ्दा पनि बुझ्दैनन्। यहाँ त धेरै मेहनत लाग्छ नि। तिमीले जानेका छौ, हामी पनि यस पुरानो दुनियाँको सन्यास गरेर बसेका छौँ। बस हामीलाई त अब परमधाम, स्वीट होम, साइलेन्स होममा जानु छ। अरू कसैको बुद्धिमा छैन जति तिम्रो बुद्धिमा छ। तिमीले नै जानेका छौ, अब फर्केर जानु छ। शिव भगवानुवाच्य पनि छ नि, उहाँ पतित पावन लिबरेटर गाइड हुनुहुन्छ। कृष्ण कुनै गाइड होइनन्। यसै समय तिमी पनि सबैलाई मार्ग बताउन सक्छौ। त्यसैले तिम्रो नाम पाण्डव राखेका छन्। पाण्डव माना पण्डा, पण्डा अर्थात् गाइड, बाटो देखाउनेवाला, हैन? त बाबाले नाम के दिनुभएको छ? पाण्डव। तिमी पाण्डव सेना हो। अहिले तिमी देही अभिमानी बनेका छौ, जानेका छौ अब फर्केर जानु छ, यो पुरानो शरीरलाई छोड्नु छ। सर्पको उदाहरण, कुमालकोटीको उदाहरण, यी सबै हुन् तिम्रो यस समयको, हैन? यस समयको उदाहरण। तिमी सर्प मिसल यो देहलाई, यो शरीर रूपी देहलाई आरामसित छोड्न अभ्यास गर्दैछौ। कुमारकोटी जस्तै अरूलाई पनि आप समान बनाउँदैछौ, हैन? त यो सबै उदाहरण कसको? तिमी बच्चाहरूको। तिमी अहिले प्र्याक्टिकलमा छौ, उनीहरू त यो धन्दा गर्न सक्दैनन्। तिमीलाई थाहा छ यो कब्रिस्तान हो, अब फेरि परिस्तान बन्छ। तिम्रो लागि सबै दिन के छ? लक्की छ। के भन्नुहुन्छ बाबा? तिम्रो लागि सबै दिन के छ? लक्की छ, हैन? हरेक दिन सम्झो, मेरो यो दिन, आजको दिन के छ? लक्की छ। हामी कति भाग्यशाली आत्मा छौँ। तिमी बच्चाहरू सधैँ लक्की छौ। गुरुवारको दिन बच्चाहरूलाई स्कुलमा भर्ना गर्छ नि, हैन? विशेष गरी गुरुवार दिनलाई शुभ दिन मानेको हुन्छ, हैन? कसैले गुरुवारको दिनमा नयाँ काम गर्छन्, कसैले बच्चाहरूलाई गुरुवारको दिनमै भर्ना गर्छन्, होइन? किनकि गुरुवारको दिनलाई के मानेको छ? लक्की। त आजको दिन पनि के छ? आजको दिन पनि के हो? सतगुरुवारको दिन हो, हैन? बाबा भन्नुहुन्छ आजको दिन मात्रै होइन, तिम्रो लागि त सधैँ के छ? लक्की दिन हो, सधैँ भाग्यशाली दिन हो, हैन? यो चलन चल्दै आएको छ। तिमीहरूलाई अहिले बृहस्पतिले पढाउनुहुन्छ। यो बृहस्पतिको दशा तिम्रो जन्म जन्मान्तर चल्छन्। यो हो बेहदको दशा। भक्ति मार्गमा हदको दशाहरू चल्छन्। अहिले हुन्छ बेहदको दशा। त्यसैले पुरा मेहनत गर्नुपर्छ। लक्ष्मी नारायणको एकजना मात्रै त हुँदैन नि, उनीहरूको त राजवंश अर्थात् डिनास्टी हुन्छ नि। अवश्य धेरैले राज्य गर्छन्। लक्ष्मी नारायणको सूर्यवंशी डिनास्टीको राज्य थियो। यी कुरा पनि तिम्रो बुद्धिमा छ। तिमी बच्चाहरूलाई यो पनि साक्षात्कार भएको छ कि राज तिलक कसरी दिन्छ, कसरी दिन्छ राज तिलक। पहिला पहिला दादीहरूले साक्षात्कार गरे, हैन? भविष्य सतयुग दुनियाँमा के के हुन्छ, देवी देवताहरूको कस्तो रसम रिवाज हुन्छ, कसरी राज तिलक दिन्छ, हैन? त्यो सब पहिला बाबाले साक्षात्कार गराउनुहुन्थ्यो। सूर्यवंशीले फेरि चन्द्रवंशीलाई कसरी राज्य दिन्छन्? माता पिताले बच्चाको गोडा धोएर राज तिलक दिन्छन्, राज्य भाग दिन्छन्। यो साक्षात्कार आदि सबै ड्रामामा निश्चित छ। यसमा तिमी बच्चाहरूलाई अल्मलिनु आवश्यकता छैन।
तिमी त बाबालाई याद गर, हैन? अब के के होला सतयुगमा, हैन? बाबा चाहिँ यसमा अल्मलिनु पर्ने आवश्यकता छैन। तिमीलाई त के गर्नु छ? बाबालाई याद गर्नु छ। स्वदर्शन चक्रधारी बन। शास्त्रहरूमा स्वदर्शन चक्रद्वारा हिंसा दिखाएका छन्। अहिले बाबा तिमी बच्चाहरूलाई सच्चा गीता सुनाउनुहुन्छ। यो त कण्ठ गर्नुपर्छ। कति सहज छ। तिम्रो सारा सम्बन्ध नै छ कोसँग? सारा सम्बन्ध छ नै बाबा भन्नुहुन्छ कोसँग? शिव बाबासँग त सम्बन्ध छँदैछ, तर शिव बाबाले के दिनुहुन्छ हामीलाई? शिव बाबाले के दिनुहुन्छ? गीता, गीता ज्ञान। त्यही भएर बाबा भन्छ तिम्रो सारा सम्बन्ध छ नै गीतासँग। गीतामा ज्ञान पनि छ अनि योग पनि छ, दुवै छ नि। गीता ज्ञानमा के छ? ज्ञान पनि छ अनि योग पनि छ। तिमीहरूले पनि एउटै मात्र किताब बनाउनु पर्छ। योगको किताब अलग बनाउने आवश्यकता छैन। तर आजकल योगको धेरै नाम चलेको छ, त्यसैले नाम राखिन्छ, जसले गर्दा मानिसहरू आएर बुझिन् आखिर योग एक बाबासँग लगाउनु छ, यो पनि बुझ्छन्। जसले सुन्छन् फेरि आएर आफ्नो धर्ममा उच्च पद पाउनेछन्, हैन? कसैलाई योगको धेरै रुचि हुन्छ, ज्ञानमा त्यति इन्ट्रेस्ट हुँदैन, यहाँ आएर राज्यको अभ्यास गर्छन्। अगर कुनै पनि धर्मको आत्मा आएर यहाँ योगको अभ्यास गर्छ भने उसले आफ्नो धर्ममा पनि उच्च पद पाउन सक्छ, किनकि ज्ञानको संस्कार त हुँदैन नि उसमा, हैन? ज्ञानको धारणा पनि हुँदैन, ज्ञानको संस्कार पनि हुँदैन। त्यही भएर सतयुगी देवी देवता पनि अधिकार पनि हुँदैन, तर आफ्नो धर्ममा उसले उच्च पद पाउन सक्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सबैलाई नमस्ते। मुरली सुनिरहनु भएको सबैलाई नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, आफूमाथि आफैले दया गर्नु छ। के गर्नु छ? आफूमाथि आफैले दया गर्नु छ। आफ्नो दृष्टि धेरै राम्रो पवित्र राख्नु छ। आफ्नो दृष्टि धेरै राम्रो पवित्र राख्नु छ। ईश्वरले मनुष्यबाट देवता बनाउनुको लागि आफ्नो बनाउनु भएको हो। ईश्वरले मनुष्यबाट देवता बनाउनको लागि आफ्नो बनाउनु भएको हो। त्यसैले पतित बन्ने कहिले ख्याल पनि नआओस्। त्यसैले पतित बन्ने कहिले ख्याल पनि नआओस्। दोस्रो पोइन्ट, सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गर्नको लागि, सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गर्नको लागि आज के अभ्यास गर्नु भन्नुभयो बाबाले? आज कुन अभ्यास गर्ने? सधैँ उपराम रहने अभ्यास गर्नु छ। सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गर्नको लागि सधैँ उपराम रहने अभ्यास गर्नु छ। यस दुनियाँका सबै थोक देखेर पनि देख्नु छ छैन। यस दुनियाँका सबै थोक देखेर पनि देख्नु छैन।
यस अभ्यासले अवस्था एक रस बनाउनु छ। यस अभ्यासले अवस्था एक रस बनाउनु छ। के गर्ने लक्ष्मी बहन? आज के गर्ने? आज कुन अभ्यास गर्ने भन्नुहुन्छ बाबाले? यो दुनियाँका सबै थोक देखेर पनि देख्नु छैन। वरदान, आजको वरदान छ श्रेष्ठ पालनाको विधिद्वारा, श्रेष्ठ पालनाको विधिद्वारा वृद्धि गर्ने सर्वको बधाईको पात्र भव। श्रेष्ठ पालनाको विधिद्वारा वृद्धि गर्ने सर्वको बधाईको पात्र भव। विस्तार। संगम युग बधाईद्वारा नै वृद्धि प्राप्त गर्ने युग हो। संगम युग बधाईद्वारा नै वृद्धि प्राप्त गर्ने युग हो। बाबाको परिवारको बधाईद्वारा नै तिमी बच्चाहरूले पालना पाइरहेका छौ। बाबाको परिवारको बधाईद्वारा नै तिमी बच्चाहरूले पालना पाइरहेका छौ। बधाईद्वारा नै नाच्दै गाउँदै, बधाईद्वारा नै नाच्दै गाउँदै, पालना लिँदै, पालना लिँदै उड्दै गइरहेका छौ। बधाईद्वारा नै नाच्दै गाउँदै पालना लिँदै उड्दै गइरहेका छौ। यो पालना पनि अनौठो छ। यो पालना पनि अनौठो छ। तिमी बच्चाहरू पनि विशाल दिलबाट, तिमी बच्चाहरू पनि विशाल दिलबाट, दयाको भावनाबाट, विशाल दिलबाट दयाको भावनाबाट दाता बनेर, दाता बनेर हर घडी, हर घडी एक अर्कालाई, हर घडी एक अर्कालाई धेरै राम्रो, धेरै राम्रो, एक अर्कालाई के भन्ने? धेरै राम्रो, धेरै राम्रो भन्दै बधाई दिइराख। सबैलाई राम्रो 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 भन्दै बधाई दिइराख। यही पालनाको श्रेष्ठ विधि हो। यही पालनाको श्रेष्ठ विधि हो। यस विधिद्वारा सबैको पालना गरिरह्यो भने, यस विधिद्वारा सबैको पालना गरिरह्यो भने बधाईको पात्र बन्छौ, बधाईको पात्र बन्छौ। स्लोगन छ आफ्नो स्वभाव सरल बनाउनु नै, आफ्नो स्वभाव इजी माना सरल बनाउनु नै समाधान स्वरूप बन्ने, समाधान स्वरूप बन्ने सहज विधि हो। हैन, हरेक समस्याको समाधान के छ? आफूलाई सरल बनाइदेऊ, इजी बनाइदेऊ। जसले आफूलाई इजी बनाउन जान्दैनन्, आफूलाई मोल्ड गर्न जान्दैनन्, निर्माण बन्न जान्दैनन्, त्यो आत्मा नै के हुन्छ? त्यो आत्मा के हुन्छ? के हुन्छ त्यो आत्मा? त्यहाँ परिस्थिति के हुन्छ? झन् जटिल हुँदै जान्छ, हैन? त्यही भएर बाबा भन्छ हर बातमा आफ्नो स्वभावलाई सरल बनाउनु नै समाधान स्वरूप बन्ने सहज विधि हो।
वरदान।
वरदान दोबारा पढ्ने? अच्छा, वरदान श्रेष्ठ पालनाको विधिद्वारा वृद्धि गर्ने सर्वको बधाईको पात्र भव। विस्तार छ। संगम युग बधाईद्वारा नै वृद्धि प्राप्त गर्ने युग हो। बाबाको परिवारको बधाईद्वारा नै तिमी बच्चाहरूले पालना पाइरहेका छौ। बधाईद्वारा नै नाच्दै गाउँदै पालना लिँदै उड्दै गरिरहेका छौ। यो पालना पनि अनौठो छ। तिमी बच्चाहरू पनि विशाल दिलबाट, दयाको भावनाबाट दाता बनेर हर घडी एक अर्कालाई धेरै राम्रो धेरै राम्रो भन्दै बधाई दिइराख। यही पालनाको श्रेष्ठ विधि हो। यस विधिद्वारा सबैको पालना गरिरह्यो भने बधाईको पात्र बन्छौ। स्लोगन के थियो आजको? आफ्नो स्वभाव सरल बनाउनु नै समाधान स्वरूप बन्ने सहज विधि हो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। आधा कल्प ज्ञान ब्रह्माको दिन र आधा कल्प भक्ति मार्ग ब्रह्माको रात। आधा कल्प हुन्छ ब्रह्माको दिन, आधा कल्प हुन्छ ब्रह्माको रात। अब रात पुरा भएर दिन आउनु छ। परमात्मा आएर अन्धकारलाई अन्त गरेर दिनको सुरुवात गर्नुहुन्छ। ज्ञानको हो प्रकाश, भक्ति हो अन्धकार। गीतमा पनि भनिएको छ नि, इस पाप की दुनिया से दूर कहीं ले चल, कहाँ ले चल, कहाँ ले चल, जहाँ चित्त चैन पावे। यो बेचैन दुनिया जहाँ चैन छैन, आराम छैन। मुक्तिमा त न चैन छ न बेचैन हुन्छ। परमधाममा के छ? न त्यहाँ चैन छ न बेचैन हुन्छ, क्योंकि साइलेन्सको दुनिया हो नि। अब आज बाबाले भने साइलेन्सको दुनिया। सतयुग त्रेता हो चैनको दुनिया, जुन सुखधामलाई सबैले याद गर्छन्। अब चैनको दुनियाँमा गइरहेका छौ, त्यहाँ कोही अपवित्र आत्मा जान सक्दैन। उता अन्तमा धर्मराजको डन्डा खाएर कर्म बन्धनबाट मुक्त भएर शुद्ध संस्कार लिएर जान्छन्। किनकि सतयुगमा न अशुद्ध संस्कार हुन्छ न पाप हुन्छ। जब आत्माले आफ्नो असली पितालाई भुल्छ, यो भूल भुलैयाको अनादि खेल हार जितको बनेको छ। त्यसैले सर्वशक्तिवान परमात्माद्वारा शक्ति लिएर विकारहरूमाथि विजयी बनेर 21 जन्मको लागि राज्य भाग लिइरहेका छौँ। अच्छा, ओम शान्ति। आजको मुरलीको सार के थियो? आजको मुरलीको सार के थियो? मीठे बच्चे, जसरी तिमी आत्माहरूलाई के मिलेको छ? यो शरीर रूपी सिंहासन मिलेको छ, त्यस्तै बाबा पनि यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको आफ्नो सिंहासन छैन। ओम शान्ति, ओम शान्ति। देश विदेशमा सबै बाबाका बच्चाहरू मुरली सुनिरहनु भएको छ। बाबाका यो अमूल्य रतनहरू समय अनुसार, परिस्थिति अनुसार बाबाले हामीलाई आजभन्दा 84 वर्ष पहिला नै जो ज्ञान दिनुभएको थियो, बच्चे त्यो समय पनि आउनेछन्। त यो परिस्थितिको खेल, प्रकृतिको खेल हामी सबैलाई पास हुनु नै छ। बाबाले नथिङ न्यूको पाठ हामीलाई, यो ज्ञान हामीलाई दिनुभएको छ। हामी सबै एभर रेडी बनेर आफ्नो पुरुषार्थलाई अगाडि बढाउने, आत्तिनु हुँदैन, किनकि बाबा हाम्रो साथमा हुनुहुन्छ। बाबाको छत्र छायामा हामीले पालना लिइरहेका छौँ। बाबाको अमूल्य ज्ञान रतनको वर्षात हाम्रो माथि भइरहेको छ। त्यही भएर सबै भाइ बहिनीलाई यो विशेष अनुरोध छ कि बाबाको यादमा रहेर विशेष विशेष आउनेवाला समयमा हामी तयार भएर आफ्नो पुरुषार्थलाई अगाडि बढाउनुहोला। सबैलाई धेरै धेरै याद प्यार छ। ओम शान्ति। आज सतगुरुवारको दिन हामी सबै आफ्नो आफ्नो स्थानमा रहेर जुन जहाँ पनि छ, सबै हामी सूक्ष्म रूपमा एकसाथ सङ्गठित रूपमा छौँ। भले स्थूल रूपमा आज हामी एकसाथ छैनौँ, तर सूक्ष्म रूपमा हामी सबै एकसाथमा छौँ र एकसाथ बसेर हामीले बाबालाई याद गरेर बाबालाई आज भोग स्वीकार गर्नेछौँ। र आफ्नो घरमा पनि तपाईँले सम्झिनुहोला कि हामी बाबाको घरमै बसेको छौँ, बाबाको सामने छौँ र आज बाबालाई हामी सबैले प्यारसँग भोग स्वीकार गरानेछौँ र भोगलाई लिनेछौँ। ओम शान्ति।
याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी। बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहें। तुम्हारा प्यार।